नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। ठग, शोषक र शक्तिको उग्र दुरुपयोग गर्नेहरूको बिगबिगी सहरमा मात्र छैन दर्शकवृन्द, दुर्गम गाउँहरूमा पनि नयाँ नयाँ शोषकहरूको निरन्तर निरन्तर जन्म भइरहेको छ। पढे लेखेको, देश दुनियाँ बुझेका सचेत व्यक्तिको विकास भयो भन्दै तथ्याङ्क हेरेर दङ्ग पर्ने हामीहरू यस्ता केही व्यक्तिहरूको रूपमा ठगी, शोषण र अपराधी मानसिकताको विकास भएको देख्दा लज्जा शरम लागेर आउँदो रहेछ। जाजरकोटमा एक युवालाई राणा शासकहरूभन्दा डरलाग्दो र क्रूर रूपमा एक किशोरलाई कुटपिट गरिएको घटनाले यस्तै यस्तै सोच्न र निष्कर्ष निकाल्न सहयोग गरेको छ। लोकतान्त्रिक व्यवस्थामा गाउँ गाउँमा सङ्घीयता आभास दिलाउने प्रयास गरियो। त्यसैले अहिले टोल टोलमा अधिकार सम्पन्न जनप्रतिनिधिहरू चयन भए, तर त्यो अधिकार र शक्तिको दुरुपयोग गरेर केही जनप्रतिनिधिहरूले राणा शासकको ऊ बेलाको ओठे शासन झैँ गरी एक किशोरलाई डोरीले बाँधेर अशक्त बनाएर जनप्रतिनिधि भन्नेले नै निर्मम रूपमा आक्रमण गरेका छन् दर्शकवृन्द। त्यो पनि राज्यको अन्य संयन्त्रको पनि मिलीभगतमा एउटा भिडियो जो अहिले चर्चामा छ। मरणासन्न हुने गरी अन्धाधुन्द आक्रमण गर्ने अनि मोबाइल अफ गरेर बस्ने जुनी चाँदी गाउँपालिका 2 का वडाध्यक्ष रामबहादुर नेपालीको आपराधिक हरकत हेरौँ यो रिपोर्टमा।
इटहरीका मेयर द्वारिकालाल चौधरीले महिला विरुद्ध आपत्तिजनक नारा लगाएको त तपाई हामीले धेरै अघि नै सुनेका थियौँ। यसपटक पूर्वका होइन, पश्चिम जाजरकोटको जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष रामबहादुर नेपालीले आफ्नै मतदातालाई डोरीले बाँधेर उनीमाथि लात्ती र मुड्की बजारेका छन्। जनताका प्रतिनिधि, जनताको सुख दुःखका साथी, जनताको मत पाएर वडाका अध्यक्ष भएका रामबहादुर नेपालीले आफ्नै वडाका 18 वर्षका किशोरलाई कुटेको यो दृश्यले मानिसहरूको मन नै छिया छिया बनाएको छ। सर्पे नेपाली भनेर चिनिने स्थानीय नवीन परियारलाई वडा अध्यक्ष रामबहादुर नेपालीले सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको बेला हो हल्ला गरेको भनेर निर्घात कुटपिट गरेका छन्। वडा अध्यक्षले आफ्नै जनता कुटेको यो दृश्य स्थानीय एक व्यक्तिले खिचेर सामाजिक सञ्जालमा राखेका छन्। छोटो समयमै भिडियो भाइरल भएको छ। जनताबाट निर्वाचित भएका वडा अध्यक्ष नेपालीले 18 वर्षका किशोरलाई कुटपिट गरेको यो दृश्य हेर्दा जङ्गली वा धार्मिक दण्डविधान भएको कुनै मुस्लिम देशको दृश्य जस्तो लाग्छ। चोरी गर्दा हात काटिदिने, सामान्य अपराध गर्दा सार्वजनिक स्थानमा कोर्रा हान्ने नियम भएका मुलुकहरूमा चाहिँ जुनी चाँदे गाउँपालिका वडा नम्बर 2 का यी अध्यक्ष आफै जनता कुट्न अघि सरेका छन्।
होइन, कुटपिट गरेको होइन, कुटपिट गरेको भनेको त किन भन्दाखेरि त्यो केटाले पनि भन्छ, त्यसको आमाले पनि भन्छ, यहाँ दुईटा जना व्यक्ति छन्, मैले काम गर्दै अवस्थामा अनि ऊ केटालाई किन गर्ने बाबु रक्सी खाएर यसरी गर्नुहुन्न, कसै मान्छे ढुङ्गा लाग्न सक्छ, कसै मान्छे चोट लाग्न सक्छ, भोलि क्षति हुन्छ, भोलि चाहिँ त्यसको समस्या पर्न सक्छ, कोही मान्छे घटना घट्न सक्छ, त्यसरी ढुङ्गा हान्नुहुन्न है भनेर मैले जता जान्छ त्यसलाई ढुङ्गा के अरे त्यसको हात समात्दै मैले यता ल्याउने गरेँ। अब शिवा आचार्य बस्नेतज्यूले मप्रति पटक पटक चाहिँ यो गाउँपालिका केन्द्र विषयमा मैले चाहिँ गाउँपालिका केन्द्र विषयमा बोल्दाखेरि उहाँले चाहिँ त्यो रिसिभले गर्दा उहाँलाई कसरी छिराउन सकिन्छ, एउटा दलितको छोरा यसलाई कमजोर बनाइयो भने हामी चाहिँ बलिया हुन्छौँ भन्ने नेतृत्व चाहिँ उहाँले गर्नुभएको छ।
अझै अनौठो त के छ भने जसले कुटाई खायो, जो माथि अत्याचार भयो, उसैलाई माफी मगाएर फेरि गल्ती नगर्ने शर्तमा प्रहरी समेतको संलग्नतामा मिलापत्र भएको छ। जो व्यक्ति कुटिएको दृश्य मात्रैले पनि मानिसहरूको मन भावुक हुन्छ, स्वयं कुटपिटमा परेको व्यक्तिलाई कस्तो अनुभूति भएको होला। अन्यायमा परेकै व्यक्तिलाई माफी मगाएर वडा अध्यक्ष रामबहादुर नेपालीले मिलापत्र गराउन सफल पनि भएका छन्। हो हल्ला गर्नेलाई वडा अध्यक्ष समेत मिलेर कुटे अनि अहिले मिलापत्र हुँदा कुटाई खानेले खाएको कुटाईको हिसाब नै भएन। हो हल्ला गरेको चाहिँ ठुलो अपराध मानियो र कागज पनि सोही बमोजिम गरियो। साउन 15 गते इलाका प्रहरी कार्यालय पन्जालले गराएको मिलापत्रमा कुटाई खाने सर्पे नेपाली विरुद्ध वडाध्यक्ष रामबहादुर नेपालीले निवेदन दिएको र छलफल गर्दा कुटाई खानेले नै गल्ती स्वीकार गरी फेरि त्यस्तो नगर्ने बाचा गरेको उल्लेख छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियो हेर्दा कुटपिटमा पर्ने युवा नै अन्यायमा परेको देखिन्छ, तर निवेदन चाहिँ कुटपिट गर्नेले नै दिएको मिलापत्रमा लेखिएको छ। मिलापत्रमा भएको विवरण अनुसार सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको बेला सर्पे नेपालीले मादक पदार्थ सेवन गरे, हो हल्ला गरे, अश्लील शब्दहरू प्रयोग गरे, वडा अध्यक्ष समेतलाई ढुङ्गा हानेर घाइते बनाए।
सामान्य बालबालिकादेखि वृद्धसम्मले नै अब त्यो देख्दाखेरि पनि एकदमै त्यो दर्दनीय छ र त्यो एकदम निन्दनीय छ, राम्रो छैन। यसको विषयमा मैले एकदम सिरियस तरिकाले बुझिरहेको छु र अब यो अब कसरी त्यत्रो भएको छ, यत्रो सामाजिक सञ्जालमा भाइरल भएको छ र फेरि उहाँहरूले कसरी त्यो मिलापत्र गरेर एउटा कागज सार्वजनिक गर्नुभएको छ। अब यो विषयमा म एकदमै गम्भीर छु र यसलाई चाहिँ गम्भीर तरिकाले मैले तिनीहरूलाई त्यो पीडित पक्षलाई पनि मैले भेट्छु।
खासमा उनले ती सबै कार्यहरू गरेको पुष्टि हुने तथ्य वा भिडियो सार्वजनिक भएको छैन, तर वडाध्यक्ष आफै कुटपिटमा उत्रिएको प्रमाणित हुने भिडियो नै उपलब्ध छ।
हो, त्यो चाहिँ ठिक होइन होइन। यसैको विषयमा के भएको हो भन्ने कुरामा चाहिँ जाहेरी दियो भन्दाखेरि पीडित पक्षले चाहिँ मेरो काका पर्छ, खाएको बेला मैले के बोलेँ के बोलेँ म चाहिँ जाहेरी दिन्न भनेर भन्छ उसले होइन हजुर।
हजुर।
अनि जाहेरी नदिए पनि अब यो घटनाहरू बाहिर आइसकेपछि चाहिँ यो विषयमा न हामी यतिकै बसेको त हुँदैन, ल तपाईँहरू चाहिँ यहीँ जिल्लामा आउनुहोस् प्रहरी कार्यालयमा भनेर भनेपछि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, सम्भवतः आज साँझसम्म नभए भोलिसम्म चाहिँ आइपुग्नुहुन्छ हजुर।
जो चोर उसैको ठुलो चोर भने झैँ वडाध्यक्ष रामबहादुर नेपाली आफैले युवा कुटी अनि आफैले कुटिएका विरुद्ध निवेदन दिए। सायद रामबहादुरको प्रभाव चल्ने भएर होला प्रहरीले पनि कुटाई खाने नै गलत हो भनेर मिलापत्र गराइदियो।
स्थानीय तहको निर्माण र निर्वाचनताका दलका नेता कार्यकर्ताले एउटा नारा खुब घन्काए, गाउँ गाउँमा सिंहदरबार। मानिसहरू अहिले त्यो नारालाई उडाउँदै व्यङ्ग्य गर्दै भनिरहेका छन्, गाउँमा त सिंह मात्रै गएको रहेछ, दरबार त काठमाडौँमै रहेछ। हो, त्यस्तै भएको छ। आर्थिक अपारदर्शिताको कुरा अहिले नगरौँ दर्शकवृन्द, जाजरकोटकै घटना हेर्दा पनि जनप्रतिनिधिहरू अधिकार सम्पन्न त भए, तर अधिकारलाई आफू अनुकूल प्रयोग गर्ने दम्भ देखाउने, सोझा सिधालाई तर्साउने कर्म निरन्तर गरिरहेका छन्। दर्शकहरू, अब प्रसङ्ग जोड्छौँ कुलमान घिसिङको पुनः विद्युत प्राधिकरणको यात्राका सन्दर्भमा, तर यो ब्रेकपछि। कुलमान घिसिङ 4 वर्षे विद्युत प्राधिकरणको यात्रा दमदार सफलतासहित पार गरेर बिदामा छन्। उनको पुनर्नियुक्तिका लागि जनस्तरबाट ठूलो आशा हुँदा पनि तत्कालीन सरकारले त्यसलाई इन्कार गर्यो र हितेन्द्र देव शाक्यलाई नियुक्ति दियो। अहिले सरकार उल्टेर नयाँ सरकार बनेर पुरै मन्त्रीमण्डल विस्तार समेत नभइसक्दा पुनः कुलमान घिसिङको पुनर्नियुक्तिलाई सरकारले प्रयास थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएपछि घिसिङको प्राधिकरण यात्रा सम्भावना पुनः दोहोरिएको हो। बाँकी यो रिपोर्टमा।
नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त भएको 6 महिना भएको छ। 6 महिना यता निरन्तर प्राधिकरणको चुहावट बढेको तथ्य सार्वजनिक भइरहेको छ। चुहावट बढ्दै जाँदा प्राधिकरणको नाफा घट्दै गएको छ। 4 वर्षे कार्यकाल पुरा गरेर कुलमान घिसिङ घर फर्किँदै गरेको अवस्थामा जनस्तरबाटै घिसिङलाई प्राधिकरणमा पुनः नियुक्ति गरिनुपर्ने माग उठेको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन पराएका शाक्यले प्राधिकरणमा नियुक्ति पाए। कुलमान घिसिङले ट्र्याकमा ल्याएर छाडेको प्राधिकरणलाई अघि बढाउन शाक्यका लागि धेरै सजिलो थिएन, गाह्रो पनि थिएन। शाक्यले प्राधिकरण सम्हालेदेखि निरन्तर चुहावट बढेको तथ्य बाहिरिन थाल्यो। चुहावट नियन्त्रणका लागि खासै प्रभावकारी काम भएको देखिएन। अहिले त्यही चुहावटले प्राधिकरणको नाफा घट्न थालेको छ र नयाँ सरकारको मूल्याङ्कन शाक्यभन्दा कुलमान नै ठिक रहेछन् भन्ने देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफै ऊर्जा मन्त्री पम्फा भूषाललाई कुलमान घिसिङलाई प्राधिकरणमा राख्न प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिएका छन्। सरकारले प्रबन्ध निर्देशक शाक्यसँग राजीनामा मागेको विषय बाहिर चर्चामा आएको भए पनि शाक्य स्वयंले चाहिँ यस्तो माग नभएको प्रतिक्रिया दिएका छन्।
त्यो चाहिँ मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भनेको छु। छाडिदिनुहोस् नै भन्ने पनि होइन, आवश्यकता छ भन्ने हो भने ठिक छ मैले भनेको थिएँ।
प्राधिकरणमा प्रबन्ध निर्देशकको नियुक्ति मन्त्रीपरिषद निर्णयबाट हुने भएका कारण परिस्थिति अनुकूल भएमा प्राधिकरणको नेतृत्व चाँडै फेरबदल हुने सम्भावना पनि छ। आर्थिक वर्ष 2076-77 प्राधिकरणले 11 अर्ब नाफा कमाएको थियो। कुलमानले प्राधिकरण छाडेर हिँड्दा चुहावट 15% हाराहारीमा रोकिएको थियो। अहिले नयाँ आर्थिक वर्ष सुरु भएको छ। गत आर्थिक वर्षको तथ्याङ्क सार्वजनिक भइसकेको छैन। 2 वर्ष अघि 11 अर्ब नाफा कमाएको प्राधिकरणले गएको वर्ष 5 अर्बभन्दा बढी नाफा नकमाएको र शाक्यले प्राधिकरण सम्हालेकै वर्ष संस्थाले 6 अर्ब जति घाटा बेहोरेको दावी गरिन्छ। 77 असारसम्म नेपाल विद्युत प्राधिकरणको चुहावट 26%बाट घटेर 15.25%मा झरेको थियो। 72 सालमा प्राधिकरणको चुहावट 26% जति थियो। कुलमान घिसिङले प्राधिकरण सम्हालेपछि चुहावट क्रमशः सुधार आउन थाल्यो। 77 असारसम्म आइपुग्दा यो दर घटेर 15.27% कायम भयो। अहिले चुहावट केही बढेर 16.3% पुगेको छ। यो वर्ष चुहावट 14.5%मा झार्ने लक्ष्य राखिएको थियो।
स्वास्थ्य सेवा बाहेक अरू सेवाहरू इन्टरप्टेड कम ठप्प भएको बेलामा हामी विद्युतको सेवामा लागिराख्दाखेरि चुहावटमा भन्दा बढी त्यसमा बढी ध्यान दियौँ, त्यसको कारणले चुहावट बढ्यो। तर सम्पूर्ण चुहावट 1.6 करिब बढ्दाखेरि पनि हामीलाई 1 अरब 40 करोड जति चाहिँ हाम्रो नाफा घटेको त्यस कारण हो भने मेन नाफा घटेको चाहिँ डेडिकेटेड महसुलमा हाम्रो योपल्ट साउनदेखि डेडिकेटेड महसुल जिरो भयो। त्यो भनेको करिब 3.5 अरबको त्यसको इम्प्याक्ट पऱ्यो हामीलाई। अनि त्यसबाहेक यो वर्ष सुक्खामा अनावृष्टि एकदमै कम, हाम्रो आफ्नो बिजुली पनि कम भयो, प्राइभेट सेक्टर पनि बिजुली कम भयो र सबै बिजुली भारतबाट आयात गर्नु पर्यो।
चुहावट बढ्दा प्राधिकरणको नाफा घट्ने मात्रै होइन, चुहावट पुरानै अवस्थामा फर्कियो भने प्राधिकरण घाटामा जान सक्छ। लोडसेडिङ अन्त्य गरेको जस पाएका कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउनु पर्ने जनचाहना र प्राधिकरण समेतको हितलाई ध्यानमा राखेर प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई प्राधिकरणमा ल्याउन निर्देशन दिएको भन्ने विषयले ऊर्जा क्षेत्र अहिले तरङ्गित छ।
ल ठिक छ, उहाँको बारेमा किन टिका टिप्पणी गर्ने, उहाँलाई ल्याउनै पर्ने बाध्यता तपाईँको रहेछ, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको छ भने मन्त्री बनाए पनि उहाँलाई तपाईँ त्याग गर्नुहोस् न भन्न सक्ने हो? एमडी भन्दा त त्यो ठुलो पद हो, त्याग चाहिँ हितेन्द्र देवले गरिदिनु पर्ने, उहाँहरू केही पनि त्याग गर्न नसक्ने, त्यसमा त कानुन पनि लाग्दैन। बडो सजिलो छ हेर्नुहोस्, अहिले राजीनामा गर्नुहोस्, 10 मिनटमा राष्ट्रपतिका शपथ ग्रहण हुन्छ, सांसद नभए पनि नेपालको संविधानले 6 महिना मन्त्री बन्न दिएछ, कुलमानजीलाई ऊर्जा मन्त्री बनाइदिनुहोस्।
प्राधिकरणका हालका प्रबन्ध निर्देशक शाक्यले राजीनामा दिएमा वा उनलाई मन्त्रालय पठाएर प्राधिकरणमा नयाँ प्रबन्ध निर्देशक नियुक्त गर्न सरकारले सक्छ। यसका लागि आवश्यक प्रक्रिया सुरु गरिएको बुझिएको छ।
हाल प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य छन्। घिसिङको 4 वर्षे कार्यकाल सकिनै लाग्दा पुनः घिसिङलाई नै दोहोर्याइनु पर्ने चर्को आवाज त्यति बेला उठेको थियो। तर जनताको दबावलाई अथवा आवाजलाई बेवास्ता गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकट हितेन्द्र देव शाक्यलाई अघि सारेका थिए र कुलमान घिसिङको पुनर्नियुक्तिको जनताको आवाजलाई ओलीले त्यसबेला नराम्रोसँग लत्याइदिएका थिए। देशलाई 18 घण्टा लोड सेडिङबाट मुक्ति दिलाएका कुलमान घिसिङले जनताको वा आम सर्वसाधारणको वाहवाही पाइरहेका छन्। कुलमान घिसिङले उनी प्राधिकरणबाट विदाई हुँदा समेत जनताले सडकमै ओर्लिएर उनका पुनर्बहालीको माग गर्दै नारा लगाइरहेका थिए। घिसिङले यति धेरै महत्त्व पाइरहँदा के आगामी दिनमा उनले प्राधिकरणमा दोहोरिए भने त्यो जनआवाजलाई सम्मान गर्न सक्लान्? के छन् उनका चुनौतीहरू? समेट्नेछौँ ब्रेकपछि। विपक्षी दलको नेता र केही आलोचकहरूले भन्न थालेका छन् कि नेपाल विद्युत प्राधिकरण कुलमान बिना टुहुरो हुने हो? के कुलमान घिसिङ जस्तै दक्ष व्यक्ति नेपालमा अरू कोही छैनन्? व्यक्तिको भक्तिगान कहिलेसम्म गाउने? व्यक्तिलाई देवत्वकरण किन भइरहेको छ? यस्ता यस्ता प्रश्नहरू अहिले उठ्ने गरेको छ। तर उनलाई बल पुग्ने गरी, कुलमान घिसिङलाई नै बल पुग्ने गरी प्राधिकरणमा भएका केही पहिलेका र केही पछिका उदाहरणहरू हेर्ने हो भने यी प्रश्नको जवाफ भेटिन्छ। प्राधिकरणमा कुलमानको इन्ट्री अघि देशमा 18 घन्टे लोड सेडिङ थियो, प्राधिकरण अर्बौंको घाटामा थियो। त्यसबेला पनि प्राधिकरणमा कार्यकारी निर्देशक कोही थिए नै। कुलमान गए, प्राधिकरणमा नयाँ निर्देशक त आए, तर प्राधिकरणको हालत थप सुध्रिनु पर्नेमा घिसिङको पालोमा बढेको प्राधिकरणको नाफाको दायरा पनि खुम्चिन थाल्यो। बल्ल त्यसपछि व्यक्तिको दक्षता र घिसिङको लगनशीलतालाई सम्झन थाले सबैले।
ऊर्जा मन्त्री पम्फा भूषालले विपन्न वर्गका लागि 20 युनिटसम्म विद्युत निशुल्क दिने चाहना सार्वजनिक गरेका छन्। यदि ऊर्जा मन्त्रीको यो चाहना पूरा भयो भने विपन्न वर्गले महिनामा 90 रुपैयाँ बराबरको बिजुली सित्तैमा पाउनेछन्। अर्थात् ऊर्जा मन्त्रीले दिन खोजेको सुविधाबाट विपन्न वर्गको मासिक 90 रुपैयाँ जोगिन सक्छ। मजदुरको दैनिक ज्याला नै 900 जति र सामाजिक सुरक्षा भत्ता 4000 पुगेको यो समयमा 90 रुपैयाँ सहुलियतमा दिँदा सुविधा पाउने वर्गका लागि खास अर्थ नहुन सक्छ। नेपालको ऊर्जा क्षेत्रका लागि अहिले 20 युनिट बिजुली सित्तैमा कसरी दिने भन्ने विषय मुख्य बहसको विषय सायद होइन। माथिल्लो तामाकोशी आयोजनाको सबै युनिट सञ्चालनमा आइसकेपछि रातको समयमा दैनिक 900 मेगावाट बिजुली खेर जान सक्ने आकलन गरिएको छ। भारतीय ऊर्जा एक्सचेन्जबाट प्रतिस्पर्धी दरमा नेपाल विद्युत प्राधिकरणले बिजुली आयात गर्न थालिसकेको छ। जुन बजारबाट प्राधिकरणले बिजुली खरिद गरेर आयात गर्छ त्यही बजारमा प्राधिकरणले नेपालमा बढी भएको बिजुली बेच्न चाहिँ पाउँदैनन्।
चुहावट बढेको छ, व्यवस्थापन असाध्यै कमजोर भएको छ। हाम्रो उत्पादित विद्युत खेर गइरहेछ, ट्रान्समिसन लाइनहरू नबनाएर या वितरण राम्रोसँग नगरेर इन्डियाबाट महँगो विद्युत खरिद गरिरहेछ।
त्यसो गर्दा म त्यहाँ विद्युत प्राधिकरणको अध्यक्ष भएर काम गर्दा या मन्त्री हुँदा 11 अर्ब पछिल्लो वर्ष, अघिल्लो वर्ष 10 अर्ब नाफा थियो, अहिले त्यो चाहिँ 4-5 अर्बतिर झरेको छ।
नेपाल र भारतबीच ऊर्जा व्यापार गर्ने भन्ने एक प्रकारको सहमति त भइसकेको छ, तर नेपालको बिजुली भारतले खरिद गर्न अहिलेसम्म सहमति दिइसकेको छैन। विद्युतलाई भारतले रणनीतिक साधनका रूपमा समावेश गरेको छ, तर पनि नेपालको विद्युत खरिद नगर्ने भन्ने भारतको नीति भने छैन। सरकारी प्रक्षेपण अनुसार यो वर्षभित्रमा विभिन्न आयोजनाबाट राष्ट्रिय प्रसारण लाइनमा थप 1500-1600 मेगावाट विद्युत थपिनेछ। यस्तै भयो भने रातमा मात्रै होइन, दिनमा पनि नेपाललाई आफ्नै बिजुली घाँडो हुन सक्छ। यो अवस्थामा भारतमा विद्युत बेच्ने र आन्तरिक खपत बढाउनुको विकल्प हुँदैन। भारतले नेपालको विद्युत खरिद गरेन र आन्तरिक खपत पनि बढेन भने 4 वर्षमा नेपाल विद्युत प्राधिकरणले गरेको नाफा 4 महिनामा सकिन्छ। प्राधिकरण एकै पटक अरबौं रुपैयाँ नोक्सानीमा जान्छ।
अब अर्को वर्ष फेरि 10-15% बिजुली बढ्ने बेलामा चाहिँ अहिले गरेका वितरण प्रसारण लाइनका कामहरूले सहयोग पुर्याउनेछ। र अब चाहिँ मैले गर्नुपर्ने सबभन्दा काम, पहिलो काम भनेको चाहिँ अब प्रसारण लाइन र वितरण लाइनहरूमा चाहिँ यो कोभिडले दिएको जुन सरकारले दिएको 6-6 महिनाका म्याद थपहरू छ, त्यो म्याद थपहरू पनि अब सकिसक्यो। अब म्याद नथपिकन त्यो प्रसारण लाइन वितरण लाइनमा चाहिँ जोड दिनुपर्नेछ। त्यो जोड दिएन भने अर्को वर्ष लस अझ बढ्छ।
यसकारण ऊर्जामा अहिलेको मूल विषय विपन्न वर्गलाई 90 रुपैयाँको बिजुली सित्तैमा दिने कि नदिने भन्ने होइन। नेपालमा उत्पादन भएको बिजुली कसरी भारतलाई बेच्ने, कसरी बङ्गलादेशलाई बेच्न भारतसँग सहयोग माग्ने वा कसरी आन्तरिक खपत बढाएर एलपी ग्यासको आयात घटाउने भन्ने हो। नेपालमा गत वर्ष एलपी ग्यास आयातमा 36 अर्ब रुपैयाँ विदेशिएको छ। ऊर्जा मन्त्री भूषालले ग्यासको आयात घटाउन र बिजुली उपभोग बढाउनका लागि सहयोग गर्न अपिल पनि गरेकी छिन्। ग्यासमा भन्दा इन्डक्सन चुलोमा खाना पकाउँदा कम खर्च लाग्ने अवस्था भयो भने जनतालाई भन्नै पर्दैन, ग्यासको उपभोग स्वतः घट्छ। यसका लागि सरकारले इन्डक्सन चुलो आयातमा कर छुट दिने मात्रै होइन, नेपालमा इन्डक्सन चुलो निर्माण गर्ने उद्योग खोल्न वा खोल्न चाहनेहरूका लागि वातावरण पनि बनाइदिनुपर्छ। ऊर्जा क्षेत्रका यी प्रमुख विषयहरू सम्बोधनका पर्खाइमा छन्। यही बीच मन्त्री भूषालले 90 रुपैयाँको बिजुली सित्तैमा दिने चाहना प्रकट गरिन्। भूषाल ऊर्जा मन्त्रालयमा नयाँ भएका कारण पनि उनले प्राथमिकताको क्षेत्र पहिल्याउन नसकेको हुन सक्छ। यस्तो अवस्थामा अहिले प्राधिकरणमा कुशल नेतृत्व चाहिन्छ भन्ने विज्ञहरूको पनि मत छ। सम्भवतः यही भएर हुन सक्छ प्रधानमन्त्री शेरबहादुर देउवाले प्राधिकरणको नेतृत्व परिवर्तनको सोच बनाइरहेका छन्।
सार बुझ्दा व्यक्तिलाई कहिल्यै प्रधान बनाइनु हुँदैन। नीति नियम र पद्धति सङ्लो भए सबै सङ्लिन्छ भन्ने हो, तर जहाँ व्यक्ति हाबी भएर संस्था विधि पद्धति र नीति नियमहरू बाङबुङ भत्काएर आफ्नो व्यक्तिगत श्रीवृद्धिमा सञ्चालकको ध्यान जान्छ, तब त्यो संस्थामा राम्रो व्यक्तिको खोजी हुँदो रहेछ र मानिसहरू संस्था विधि पद्धतिलाई होइन, त्यस संस्थालाई हाँक्न सक्ने व्यक्तिको खोजी गर्दा रहेछन्। कतै विद्युत प्राधिकरणमा कमाउ धन्दामा लाग्नेहरूले यसै गर्न र यसै सोच्न विवश बनाएका त होइनन्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।